श्रम संस्कृति पार्क घुम्न आउने जो कोही तेजेन्द्र गन्धर्वको सारङ्गीमा नरमाइकन उहाँहरू कोही भित्र प्रवेश गरेर फर्केर आउँदा पनि एक प्रकारले यसरी सारङ्गीको मिठो धुनले तेजेन्द्र गन्धर्वको स्वागत हुनेछ। हुन त यहाँ प्रकृति लेखिएको छ, यतातिर संस्कृति लेखिएको छ होइन, अनि त्योसँगै चाहिँ यतातिर चाहिँ तपाईँको प्रविधि लेखिएको छ।
बिहानदेखि भिड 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 भिड, त्यहाँ हिँड्नु बाटो नभएर गाडी जाम भएर, अनि तपाईँले भन्दा भन्दा यो ठाउँ मैले आरा धरानमा आरा धरान सक्ने बेलासम्म यो बिजोग थियो कि यहाँनिर बिजोग थियो।
बिजोगै नि पुरै
अनि मैले आएर हेरेँ, अनि यो यस्तो यस्तो मेरो पनि यसको डिजाइनहरू यस्तो यस्तो गर्ने भनेर पुरै यो माथिल्लो फिल गर्दै थिएँ।
हजुर।
ठिक्कै मेयर साहबले माथिल्लो पनि बनाउने कुरा गर्नुभयो, यता राम सरहरूले थाल्नुभयो, उता सचेतले थाल्नुभयो। त्यो पारी पनि म आँखा लाउँदै थिएँ, त्यो ढुङ्गाहरू गएर सबै हेरिसकेको थिएँ, त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ उ गर्ने भनेर त्यो एउटा ऊ बन्दै आयो कि।
हजुर हजुर। यो भिड हेर्नुपर्दा तपाईँलाई कस्तो अनुभूत हुन्छ भनेर म भन्न चाहेँ। धेरैजना आउँदै गर्नुहुन्छ। गजबले अहिले यो ठाउँमा चाहिँ केटाकेटीहरूको खेल्ने ठाउँ बनेको छ। यो ठाउँ निकै भरिभराउ छ आज यहाँ बनेका विभिन्न चिजहरूले गर्दा। यो आरा काट्दै गरेको स्तम्भ रोजन आर्ट स्टुडियो रोजन राईले बनाउनु भएको यो साँच्चै सुन्दर देखिन्छ यतिखेर होइन। सिताङ ब्रिजमा यहाँनिर चाहिँ शिला पनि राखिसकेको रहेछ। यहाँ गोर्खा चौतारी लाबुङ भ्यू पोइन्टबाट ड्रोनबाट देखिएको जतिकै देखिन्छ, अझ सुन्दर देखिन्छ। हेर्नुहोस् त, कता खुट्टा हलाउनु आमा?
यतातिर।
यतातिर
तर खुट्टा लाउनु नपाउने हो नि, रेलिङ हालिदिने अरे।
रेलिङ नै हाल्नुपर्ने भयो, नत्र त लडिने भयो नि त है।
त्यही त हो।
मामा अब यो सकियो, अब यो बाहेक उतातिरको चाहिँ के हुन्छ मामा?
अब यो होइन, यतिकै अब झार हो।
त्यहाँ पनि कोदे झार, कोदे झार
अब कोदे झार चाहिँ लाउनै पर्ने भयो यतातिर। गोर्खा चौतारीकै चाहिँ त सकिएकै हो। अब यिनीहरू चाहिँ यो एडिसनल पछि आएर जोडिएको, त्यसले गर्दा 101%तिर पुगिसक्यो होला।
101%। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई विशेष गरेर अत्यन्त धरान गर्मी छ यतिखेर, पानी भने जस्तो पर्न सकेको छैन। यो क्रममा चाहिँ श्रम संस्कृति पार्कतिर टहलिन आइपुगेको छु। श्रम संस्कृति अवस्था के छ अनि यहाँनिर चाहिँ कति मान्छे घुम्न आउँछन् भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। र यो क्रममा त्यहाँ देखिरहनु भएको छ यो पुलतिर त्यति नै धेरै मान्छेहरू हुनुहुन्छ यतिखेर होइन। यो पुलमा तपाईँले देखिरहनु भएको छ। र यो सँगै आज यतातिर म पार्कतिर प्रवेश गराउँदैछु, मसँगै रहनु होला है त। दर्शक महानुभाव, यो एसडिएस रक गार्डन पारी छ, एसडिबी रोज गार्डन र एसएनएस चौतारातर्फ म अगाडि बढाउँदैछु, म यहाँ लिएर अगाडि जाँदैछु। र यहाँ यस्तो छ, हाम्रो स्पा र चन्द्र दुईजना टिकट काट्न बसिरहेछन्। आज कति गयो चन्द्र? आज कति बुङ गयो? कति जति आयो आज मान्छे? 5 बुङ भनेको कति? त्यो त 1000जना यहाँ है। ओहो, 35 रुपियाँ। आज अहिलेसम्म 1000जना छिरिसकेका छन् भन्ने कुरा छ। यहाँ देखिरहनु भएको छ यतिखेर यो फेसिन होल पनि यहाँ छ। र यतिखेर हाम्रो रोजन राई, वरिष्ठ मूर्तिकार रोजन राई पनि हुनुहुन्छ। रोजन सर नमस्कार, आराम हुन्छ? रोजन सर, यो हिजो कस्तो थियो, आज कस्तो भयो नि, एउटा वरिष्ठ मूर्तिकारको हिसाबमा विश्लेषण गर्दा यो ठाउँ
अब नगरपालिकालाई 5% चाहिँ मूर्तिकारलाई दिनु पर्यो भनेर चाहिँ मात्रै बुझाउनु पर्यो भन्दै चाहिँ पर्सि कार्यक्रम गर्ने बेला अब
है भनेपछि
नगरपालिकाले देला। त्यो फेरि नगरपालिका त्यो दिइहाल्यो भने पनि त्यहीँ खर्चको लागि
पक्कै पनि एउटा हिजो यो अव्यवस्थित टहराहरू, थुप्रै छाप्रा छुप्रीहरू थिए होइन। आज यो ठाउँ हेर्नुहोस् त रोजन सर, हेरौँ हेरौँ लाग्ने।
हो नि।
अहिलेसम्म 1000जना त यही गेटबाट मात्रै छिरिसक्यो अरे मान्छे।
माथि धेरै छिरेको छ अझै, बिहानदेखि भिड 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 भिड, त्यहाँ हिँड्नु बाटो नभएर गाडी जाम भएर।
है।
अनि तपाईँले भन्दा भन्दा यो ठाउँ मैले आरा धरान सक्ने बेलासम्म यो बिजोग थियो कि यहाँनिर बिजोग थियो।
बिजोगै नि पुरै।
अनि मैले आएर हेरेँ, अनि यो यस्तो यस्तो मेरो पनि यसको डिजाइनहरू यस्तो यस्तो गर्ने भनेर पुरै यो माथिल्लो फिल गर्दै थिएँ।
हजुर।
ठिक्कै मेयर साहबले माथिल्लो पनि बनाउने कुरा गर्नुभयो, यता राम सरहरूले थाल्नुभयो, उता सचेतले थाल्नुभयो। त्यो पारी पनि म आँखा लाउँदै थिएँ, त्यो ढुङ्गाहरू गएर सबै हेरिसकेको थिएँ, त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ उ गर्ने भनेर।
हजुर
त्यो एउटा ऊ बन्दै आयो कि निर्माण गर्ने ट्र्याक बन्दै आयो।
हजुर,
मेयर साहबले ल यता उता गर्ने एउटा टिम बनाइदिनु भयो। त्यसपछि त यो त हेर्नु त धरानको लागि त अचम्म लाग्छ, यति धेरै मान्छे आउनुहुन्छ।
के भयो के
मान्छे भन्ने म चाहिँ पर्यटकहरू के, पाहुनाहरू खालि मान्छे आउँछ पर्यटक।
यहाँ अहिले इटहरीबाट होइन, अनि दुहोबीबाट, झुम्काबाट थुप्रै आउनु भएको रहेछ।
पूर्व झापा लेटाङ कहाँ कहाँ प्रायः यता पूर्वपट्टिको मान्छेहरू धेरै छ अहिले, अत्याधिक छ।
हजुर
बिहानदेखि कति कति यहाँ नाचेर गाएर।
रोजन सर, आरा धरान बनाउँदाखेरि लगभग लगभग यो पर जाने बाटो नि डरमर्दो थियो है।
ए यहाँ त बाइक मैले त्यहाँ लानु नसकेर त्यो हामीले गेट बनाएको छेउमा त्यस्तो थियो सुरुमा।
हजुर,
यहाँनिर के गर्ने यस्तो ठाउँमा भनेर भन्दै थिएँ। अनि पछि त के भयो भने
आज चाहिँ एउटा नमुना ठाउँ बन्यो यो
एकदमै नमुना, एकदम नमुना।
है। कस्तो लाग्छ रोजन सर, अब एउटा लामो समयदेखि यहाँ यो कला क्षेत्रमा हुनुहुन्छ, धरान, इटहरी, भुरेटार, अहिले स्थायी रूपमा धरान रहनु भएको छ होइन। तपाईँको कलाले धरान मात्रै नभएर पूर्वका विभिन्न ठाउँहरूमा चाहिँ एउटा एक प्रकारको पहिचान, तपाईँको छाप बसाउँदै हुनुहुन्छ। यो क्रममा कतिले आहा यो मूर्ति बनाउने को होला भन्ने त सोध्छन् होला, तर आरा धरान बनाउने मान्छे नै तपाईँ, तर त्यही वरिपरि हुँदा तपाईँले नचिन्ने अनि यसो कसले बनाएको होला भन्दा कस्तो अनुभूति हुन्छ?
त्यो त भयो धेरै नि।
मैले बनाऊँ भनेर एउटा अप्ठ्यारो।
अब म त्यहीँ यतै काम गर्दै गर्दाखेरि कसले बनाएको रहेछ भन्नेहरू हुन्छ। मेयर सियर यसको श्रेय भनेको हाम्रो मेयरलाई हो सबै। मेयरको त दिमाग दामी रहेछ, बाहिर गएर आएको होला है, लाउरेको छोरा भएर होला कोही भन्छ, कोही विदेश सिकेर खतरा भिजन लिएर आएकै हो है भन्छ।
त्यस्तो है। ए लाउरेको छोरा है।
सबै त्यो हुन्छ। अब जति पनि काम गऱ्यो उहाँको एउटा अभियान अन्तर्गतै हो नि त, त्यसले गर्दा पनि अनि अब चिन्ने पनि उहाँलाई नै हो नि त, त्यस्तो हो।
हजुर हो।
त्यसले गर्दा नि अनि भिड हेर्नु त
भनेपछि हेर्नुहोस् त ल, यो एउटा कलाको छेउमा यति धेरै भिड
यस्तो छ।
भनेपछि यो पनि एउटा कलाको सम्मान होइन रोजन सर?
हो नि, कलाको सम्मान हो।
होइन,
यो मान्छे कोही नआइदिएको भए, पर्यटक नआइदिएको भए सुनसान भयो भने बिजोग हुन्थ्यो नि त मूर्तिहरू।
यो श्रम संस्कृति पार्क निर्माण हुनुमा नि सबैभन्दा धेरै श्रमदाताहरूको ठुलो भूमिका छ। तर पनि अलिकति यसो हेर्दा, ढ्याक्कै हेर्दा दाताकै हिसाब गर्दा सबैभन्दा ठुलो लगानी भने लाउरे समुदायले गर्नुभयो है,
एकदमै लाउरे समुदायको प्राय सबै ठाउँमा, त्यो चौतारी मात्रै होइन, आरा धरान अनि यो पार अनि खाने पानी लगायत सबैमा सबै लाउरेको ठुलो ऊ छ।
कोकाको होइन, ढुङ्गे कला पार्कमै पनि उहाँहरूको लगानी छ होइन।
सबै उहाँहरूले नै गरेको छ। लाउरे मामाहरूको धेरै ठुलो हात छ।
रोजन सर, अब अहिले ठ्याक्कै तपाईँ र म यहाँ बस्दा एक प्रकारको शीतल, तल बजारमा हपहपी गर्मी छ है, अनि तपाईँको यहाँ जस्तै अब यो पुल मितेरी पुल छ, मितेरी पुलमा एक प्रकारको रमाउनेहरूको लाइन देख्नुहुन्छ, अनि यो यसलाई के भन्छ फेस इन होल होइन, यो फेस इन होलमा उत्तिकै फोटो खिच्नेहरूको कस्तो अनुभूति हुन्छ?
हो नि, हो नि। फेसिङ होल। यो एउटा कामको सम्मान हो, सबै कामको, राम्रो कामको प्रतिफल हो, एउटा फल हुन्छ नि, त्यो फलहरू प्राप्ति हुँदै गरेको हो सबै। यो जो जसले हामी यहाँ काम गऱ्यौँ, जो जसले सहयोग गर्नुभयो, जुन यो अभियानमा जो जो खटेर गर्नुभयो, जसले आर्थिक सहयोग गर्नु, उहाँहरूको प्रतिफल हो यो।
ए अब यहाँ एउटा अर्को रोजन सरको कला प्रस्तुत हुँदैछ, यो श्रम स्तम्भ
त्यस्तो हो, मिठो फल। यो मङ्गलबार चाहिँ यो यसको अनावरण छ, त्यसले गर्दाखेरि कलर गर्ने काम गर्दैछौँ आज, त्यस्तो छ।
अनावरण हुँदैछ। ए यो मङ्गलबार चाहिँ अनावरण हुँदैछ
गर्ने भनेर।
भनेपछि यो अलिकति मलाई भनिदिनुहोस् न, यो यसको चाहिँ ठ्याक्कै के हो, यो स्तम्भको चाहिँ यहाँ के के छ होइन? अब यसो हेर्दा यो ग्लोब्स जस्तो चाहिँ छ होइन।
यो चाहिँ प्रकृति, संस्कृति र प्रविधि हो हाम्रो मेयर साहबको परिकल्पना।
फेरि भन्नुहोस् त एकचोटि, प्रकृति प्रविधि
प्रविधि, प्रकृति, संस्कृति र प्रविधि। यो चाहिँ एउटा प्रकृति यसलाई चाहिँ त्यसरी वर्णन गर्नुभएको छ हाम्रो मेयर साहबले।
ए हजुर,
उहाँको चाहिँ त्यो एउटा परिकल्पना।
यो ग्लोभ्स छ नि, ग्लोभ्सको चाहिँ सिम्बल चाहिँ त्यो
प्रकृति, त्यस के अरे संस्कृति स्तम्भ, श्रम संस्कृति स्तम्भ।
ए स्तम्भ होइन, यसलाई चाहिँ प्रकृति, प्रविधि र संस्कृतिको मिश्रण।
त्यस्तो छ। संस्कृति मिश्रण, त्यस्तो छ।
ओहो, अब यो जस्तै मुनिबाट यो सबै पहेँलै हुने हो।
त्यहाँ तिनवटा कलर भन्नुभएको छ मेयर साहबले,
हजुर,
तिनवटा कलर छ।
जस्तै यो चाहिँ माथिको बनेको चाहिँ टोटल धातुको होइन रोहन सर?
यो पुरै ओरिजिनल ताँबा,
मुनिको पिलर चाहिँ
सबै हो। त्यो भित्र आरसिसी छ तर बाहिर सबै पित्तल।
यो तिनवटा टेकोदेखि माथि सबै।
त्यो पनि पित्तल, सबै पित्तल हो, ब्रोन्ज।
ओहो, यो फेरि अब मङ्गलबारदेखि यहाँ घुम्न आउने पर्यटकले यहाँ अगाडि उभिएर फोटो खिच्न पाउनेछन्।
एकदम यो नयाँ हो, अब आयाम थपिएको छ।
यो यति नै फिनिसिङ हो कि त्यो माथिको म्यापहरू छ नि, त्यो म्यापहरूमा कलर हुन्छ कि यतिकै हो?
कलर नगर्ने, अहिले नगर्ने, पछि त्यस्तो भयो भने गर्नु पर्ला। तर भर्सक यो सिम्पल राम्रो हुन्छ कि। अब यो तलको त्यो लेखेकोहरू निस्किन्छ, तल फिनिसिङ गर्दा राम्रो देखिन्छ।
हजुर,
अहिले चाहिँ त्यो हामीले त्यहाँ टालेकोहरू अर्को कलर छेक्छ भन्ने गरेछ, तिनीहरू उकाउँदाखेरि राम्रो देखिन्छ।
ए
त्यहाँ लेखेकोहरू आउँछ देखिने गरी, त्यस्तो हुन्छ।
भनेपछि एउटा प्रकृति, संस्कृति,
प्रविधि,
प्रविधिको एउटा यति राम्रो यो यसले व्याख्या बोकेको छ है यो स्तम्भले।
हो।
रोजन सर, अब साँच्चै भन्नुपर्दा चाहिँ धरानमा मेयर हर्क साम्पाङले सुरुमा श्रमदान सुरु गर्दा गर्दा 2-3 हप्ता चाहिँ जनता निकै होसियार आउँछन्, त्यसपछि त मेयर हर्क साम्पाङ एक्लै हो भन्थे है।
अन्त
आज सेउती पुलमा जुन खालको हजारौँ मान्छे उर्लिएकोले अर्को एउटा म्यासेज दियो कि
होइन, मान्छेहरू काम गर्न चाहन्छ, देश विकास गर्न चाहन्छन्, सबै युनिटी भएर एकता भएर काम गर्न चाहन्छ नि। त्यो एउटा मेलो मेसो नपाएर पो त त्यो एउटा मेसो चाहिँ मेयर साहबले मिलाउनु भएको छ कि।
है
त्यो मेसोमा चाहिँ सबैजना लागेर राम्रो काम भएको छ।
है। भनेपछि अहिलेको पछिल्लो राजनीतिक खिचातानीले पनि यसलाई चाहिँ तपाईँको एक प्रकारको मेयर साहबको यो अभियानले राम्रो चर्चा पायो होइन। अब राजनीतिक हिसाबमा यहाँले पनि एउटा फेसबुक स्ट्याटस गजब लेख्नु भएको थियो विद्या भण्डारीसँगको कुरा होइन होइन, घरिघरि त्यो दिमाग कलामा दिमाग भिजिरहेको बेला राजनीतितिर दर दिनुहुँदो रहेछ रोहन सर।
होइन, त्यो दुईचोटि राष्ट्रपति भइसकेको मान्छेले त्यो चाहिँ किन त्यागेको होला?
सदस्यता नपाउनु,
सदस्य त किन नपाउनु र किन त्यागेको होला त्यत्रो ठुलो पद, कत्रो त्याग गरेको होला भने क्या।
फेरि त्यही पार्टीबाट प्रतिनिधित्व गरेर राष्ट्रपति बनेको हो नि त।
अन्त त्यस्तो अनि एक प्रकार ठिकै पनि भनेर मैले सपोर्ट चाहिँ गरिदिएको हो यसो कहिलेकाहीँ।
एक प्रकारले हाम्रो देशको राजनीति यस्तै छ नि, राम्रो गर्नेलाई।
के भयो भाइ हो? एकछिन
दर्शक महानुभाव, भर्खरै हाम्रो रोजन सरसँग मैले कुराकानी गरेँ र यो एउटा ग्लोब्स अत्यन्त गजबको यसरी बनिरहेको छ। यो नेपालको नक्सा छ यहाँ माथि र अहिले यो पेन्टिङ भइरहेको छ र मङ्गलबार भने चाहिँ यसलाई अनावरण गर्ने गरी अहिले तीव्र गतिमा काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। रङरोगन भइरहेको छ, टिलिक्क टल्काइँदैछ। प्रकृति, संस्कृति र प्रविधिलाई चाहिँ यो ग्लोब्सले चाहिँ यो जुन स्तम्भले चाहिँ प्रतिनिधित्व गर्छ र यसलाई गर्छ भन्ने कुरा छ। यहाँ प्रकृति लेखिएको छ, यतातिर संस्कृति लेखिएको छ होइन, अनि त्योसँगै चाहिँ यतातिर चाहिँ तपाईँको प्रविधि लेखिएको छ। तिनवटा यसरी यो अस्ति यो ग्लोब्स राख्दाखेरि मैले यहाँलाई देखाउन सकेको थिइनँ, तर आज अत्यन्त सुन्दर श्रम संस्कृति पार्कमा यो स्तम्भ बस्दैछ र यो स्तम्भले अझ सुन्दरता प्रदान गर्नेछ भन्ने हामीलाई पूर्ण विश्वास रहेको छ दर्शक महानुभाव। र दाताहरूको नाम यसरी खोपिएको दैछ, राखिँदैछ। र यो सँगै आज अहिलेसम्म यो काउन्टरबाट मात्रै 1000 जना चाहिँ प्रवेश गरिसक्नु भएको भन्ने कुरा छ। र यो सँगै म अलिकति आज तपाईँहरूलाई श्रम संस्कृति पार्कको दृश्यहरू देखाउनेछु। र यो फेस इन होल भनेपछि तपाईँको यो चाहिँ रोजन सर, यो टाँसिएको चाहिँ के यो चाहिँ ए त्यहाँ लेखिएको छ।
त्यहाँभित्र चाहिँ त्यो लेखेको कुराहरू छ क्या।
ए अहिले चाहिँ यो पछि उकाउने।
पछि गाउने त्यो गाउँदा चाहिँ देखिन्छ।
ए यो चाहिँ यही कलरमै हुन्छ।
यो मार्बल ग्रेनाइट मार्बलै हो, यसलाई मात्रै तिनवटा कलर दिने।
हजुर, मतलब खुट्टालाई चाहिँ 3 कलर।
तिन कलर।
ए भनेपछि यो प्रकृति हरियो, संस्कृति कस्तो कलर हुन्छ?
प्रकृति हरियो अनि संस्कृति पहेँलो अनि प्रविधि गाढा उ छ निलो।
ओहो, तिन कलर यसरी हुँदैछ दर्शक महानुभाव। दर्शक महानुभाव, अब भने म तपाईँलाई यतातिर लिएर जाँदैछु जहाँ चाहिँ एसएनएस चौतारी छ। यो एसएनएस चौतारीमा एउटा श्रम स्तम्भ बन्दैछ भने अब म यता लिएर जाँदैछु यहाँ माथि, यहाँ के रहेछ त भन्ने बारेमा जानकारी दिनेछु आज। र आज निकै भिडभाड छ, शनिबार अलिकति अहिले शीतल शीतल पनि भइरहेको छ है। म यतातिर चढ्छु, यहाँ के छ त हेर्नुहोस् त ल, यस्तो भिड छ अहिले, निकै गजबको भिड छ। भनेदेखि यहाँ यतातिर तपाईँले यो ठाउँहरूको ड्रोनबाट भिडियोहरू हेरिसक्नु भएको छ होइन। अब यो सँगै यो एसडिबी रोज गार्डनको पानीको फोहोरामा रमाउनेहरू यतिकै हुनुहुन्छ भने यतातिर तपाईँले देखिरहनु भएको छ धेरैजना घुमिफिर गरिरहनु भएको छ, फर्किनु भएको छ, कोही आउँदै हुनुहुन्छ। यसरी अत्यन्त ऊ छ भने अब अहिले खोलामा चाहिँ घुम्नेहरू पसेकोले नगर प्रहरी हाम्रो लाज्याङ है खोलामा धेरै पस्छन् है। ओहो ल, यसरी चाहिँ खोलामा पस्ने हुनाले पनि चाहिँ उहाँहरूले चाहिँ अत्यन्त निगरानी गर्नुपर्छ। र पारी एसएनएसदेखि एसडिबी रोज गार्डनदेखि एसडिएस रक गार्डन छ त्यहाँ। र तपाईँलाई योभन्दा अगाडिको भिडियोमा मैले धेरै गजबको दृश्य देखाइसकेको छु होइन। र अहिले यो भिड हेर्नुपर्दा तपाईँलाई कस्तो अनुभूत हुन्छ भनेर म भन्न चाहेँ। हरेक शनिबार अथवा सार्वजनिक बिदाको दिन यस्तै भिड हुने गर्छ दर्शक महानुभाव यहाँ। यो चाहिँ तपाईँले देखिरहनु भएको दृश्य हो। खासमा भन्नुपर्दा हिजो यो ठाउँ एउटा बनमारा घारीले ढाकेको, एउटा कामै नलाग्ने एउटा त्यस्तो ठाउँ थियो। आज यति सुन्दर बनेको छ। यो ठाउँमा घुम्न आउनेहरू यति धेरै घुम्न आउनेहरू हुनुहुन्छ। र यो अर्को कुरा मितेरी पुल 2113, 2114, 2115, 2116 र 2117 वाला मितेरी पुल, यो अझै यो पुलको लागि चाहिँ अत्यन्त, यो पुलले गर्दा वारी र पारीको पार्कमा आउजाउ गर्नका लागि अत्यन्त सहज र अत्यन्त सजिलो भएको छ। यहाँ खोलामा गइहाल्ने हुँदो रहेछ यहाँ मान्छे है। यो भिड दिदीबहिनीहरूले मात्रै श्रमदान गरेर बनाउनु भएको यो सुन्दर संरचना एसडिबी रोज गार्डन। पहिला यो ठाउँ एउटा मैले भने नि प्लेग्राउन्ड बहार थियो भने आज यस्तो बनेको छ। म यता लिएर जाँदैछु। यहाँ सासाना नानी बाबुहरूको लागि एउटा यस्तो छ चिन्डोमा खेल्ने। यसरी अगाडि लिएर जाँदैछु। ल हेर्नुहोस् त, यहाँ मितेरी पुलमा यो भिड, यहाँबाट मुख्य खोला हेरेर फोटो खिच्नेहरूको निकै राम्रो जमघट हुने गर्छ। यो एउटा मायाको प्रतीकको रूपमा यसलाई लिइन्छ, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ। यो ढुङ्गाहरूलाई व्यवस्थित बनाइएको छ, अत्यन्त राम्रो बनेको छ। तर यही कारणले आज यो ठाउँमा घुम्न आउनेहरूको राम्रो मात्रामा भिड बढ्ने गर्छ। र यो माथि देखिरहनु भएको छ, यो चाहिँ बिपी पार्क, नेपाली कङ्ग्रेसले चाहिँ यसलाई संरक्षण गर्ने गर्छ। तर सोच जस्तो सरसफाइ र संरक्षण भने पटक्कै गरेको देखिँदैन दर्शक महानुभाव। यो एउटा पार्कमै सीमित छ। यतातिर म यहाँलाई देखाउँछु, यहाँ यो रोज गार्डनमा फुलेका यी गुलाबहरू होइन, अनि यो वाटर फाउन्टेन सँगैको यो भिड, यो गर्मीमा निकै धेरैजना आउँदै गर्नुहुन्छ। र अहिले नानीलाई यहाँ घुमिरहेको अवस्था छ, यहाँले देखिरहनु भएको छ। अब यसै गर्दै म तपाईँहरूलाई उकालो लिएर जान्छु, जहाँ चाहिँ म तपाईँलाई आज आरा धरानसम्म पुऱ्याउँछु। गोर्खा चौतारीको मैले ड्रोनमा भिडियो देखाइसकेको छु र अब फेरि म तपाईँलाई गोर्खा चौतारीको बारेमा अरू विस्तृत भिडियो अर्को भिडियोले पक्कै ल्याउनेछु। र म अहिले यता लिएर जाँदैछु र यहाँ पारी एसडिएस रक गार्डनको यो चिल्ड्रेन पार्कमा केटाकेटीहरूको उपस्थिति यस्तो बाक्लो छ यो चिल्ड्रेन पार्कमा, हेर्नुहोस् त ल, गजबले अहिले यो ठाउँमा चाहिँ केटाकेटीहरूको खेल्ने ठाउँ बनेको छ। र यता यो मितेरी पुल उस्तै भएको छ। मितेरी पुलमा फोटो नखिच्ने र घुम्न आउनेहरू यो पुलमा नअल्मलिने कमै मात्रै भेटिन्छन्। दर्शक महानुभाव, लाहुरेको इतिहास र वीरताको गाथा बोकेको यो सुन्दर मितेरी पुल आज साँच्चै गजबको आकर्षणको केन्द्र बनेको छ। अब यो सँगै म तपाईँलाई यता झाँक्री दहतिर लिएर जान्छु। झाँक्री दहको पछिल्लो अवस्था के छ त भन्दाखेरि अस्ति बाढी पस्यो र बाढी पसेपछि निकै माछाहरू यहाँबाट बगेका थिए। माछाको धेरै बच्चाहरू पनि म यहाँ देखिरहेको छु। त्यस पछाडि अहिले तपाईँको के छ भन्दाखेरि यो माछाहरू यहाँबाट बगेपछि अहिले पनि चाहिँ तपाईँको यहाँ चाहिँ सर्प पनि पसेको थियो अरे, अनि केही यो झारहरू अहिले निकालिएको रहेछ। यो एउटा बनझाक्री दह हो यो दर्शक महानुभाव, यहाँ बनझाक्री पनि रहेको छ होइन। यता यो अत्यन्त सुन्दर यो फिस पोन्ड यहाँले देखिरहनु भएको छ। र यतातिर लिएर जान्छु म अझै यो गार्डनतिर नै लान्छु। यता हाम्रो केही दिदीबहिनीहरू टिकटक बनाइरहनु भएको छ। यो गमलामा खोर्सानी फलिरहेको छ। म यता लिएर जान्छु तपाईँहरूलाई, जहाँ हिजो चाहिँ वनमारा घारी अत्यन्त चाहिँ के भन्ने र खै है, बेहाल अवस्थाको ठाउँ आज यति सुन्दर बनेको छ। यो हाम्रो परिवार जोडी रामदाई र विष्णु दिदीले चाहिँ यो ठाउँलाई संरक्षण गर्नुभएको हो। उहाँहरूले अत्यन्त राम्रो बनाउनु भएको छ र यहाँ पाथ पनि निर्माण भइसकेको छ अलिकति। यहाँनिर सिम्बोलिक रूपमा मैले कुराकानी गर्नुपर्दा यहाँ एउटा राम्रो नमुना ब्रिज बन्दैछ भन्ने सुनेको छु। यसरी झार काटेर चट्टसँग बनाएर उहाँहरूले तयारी आफ्नो एउटा उहाँहरू दुईजनाले यसरी बनाउनु भएको हो। यो ठाउँ गेग्रा नै थियो, अहिले पछिल्लो समय संरक्षित भएको छ। र यो सँगै तपाईँलाई उकालो लिएर जाँदैछु श्रम संस्कृति पार्कको यो भित्र बाटो हुँदै। यो आँपहरू अब यो साल त फलेनन्, अर्को साल पक्कै फल्नेछन् है। श्रम संस्कृति पार्कको यो प्रवेशद्वार यतातिर। यो श्रम संस्कृति पार्क घुम्न आउने जो कोही तेजेन्द्र गन्धर्वको सारङ्गीमा नरमाइकन उहाँहरू कोही भित्र प्रवेश गरेर फर्केर आउँदा पनि एक प्रकारले यसरी सारङ्गीको मिठो धुनले तेजेन्द्र गन्धर्वको स्वागत हुनेछ। हुन त तेजेन्द्र गन्धर्वको बारेमा मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, तपाईँले हेर्नुभयो होला पक्कै पनि। यसरी
हिँड्दै बस्ने हो गर्थ्यौँ यार।
एकछिन भए पनि होइन
कति मजाको धुन छ, टिकटकतिर देखिरहेको छु।
है। यतातिर टिकट काउन्टर छ, यहाँ निकै भिड छ। म अगाडि लिएर जाँदैछु यहाँ प्रवेश गर्नका लागि। वाउ, यहाँ त निकै आज ठुलो भिड रहेछ। यो श्रमदान चौतारी, श्रमदान चौतारामा बनेका यी संरचनाहरूसँगै यो ठाउँ निकै भरिभराउ छ आज। यहाँ बनेका विभिन्न चिजहरूले गर्दा यो ठाउँ एउटा आकर्षणको केन्द्र बनेको छ है। ल हेर्नुहोस् त, ओहो ल, यति धेरैजना हुनुहुन्छ, कोही अगाडि बढ्दै हुनुहुन्छ, कोही फर्कँदै हुनुहुन्छ।
र यहाँ श्रमदान चौतारामा थुप्रै मूर्तिहरूमा कलर लगाइएको छ। अहिले त्यो ओपन गरिएको छैन र यो पक्कै पनि अब यस्तो भिड आज, ओहो ल हेर्नुहोस् त, यहाँलाई यो दृश्य देखाइरहेको छु। अनि मेयर हर्क साम्पाङको पूर्ण कदको प्रतिमा छ यहाँ। त्यो प्रतिमासँग फोटो खिच्नेहरूको पनि उल्लेख्य मात्रामा भिड देखिरहेको छु मैले।
त्यहाँ चिप्लेर लड्ला नि फेरि।
ल हेर्नुहोस् त, वाह, यस्तो भिड छ। नगर्दा केही हुँदैन, गर्दा धेरै काम हुन्छ भन्ने कुरा। यो प्रतिमामा फोटो खिच्नेहरूको यो भिड हेर्नुहोस् त। ल यस्तो गजबको यो रङ्गिन बाटोमा घुम्न आउनेहरूको। तपाईँहरूले योभन्दा अगाडिको भिडियो आकाशबाट राति देखिएको दृश्य, देखाइएको दृश्य हेर्नुभयो तपाईँहरूले। र अहिले यो गोर्खा चौतारी निर्माण चरणको अन्तिममा छ, त्यसले गर्दाखेरि यो पूर्ण रूपमा सञ्चालनमा आयो भने साँच्चै गजबको हुनेछ भन्ने मलाई लाग्छ। र यति धेरै पर्यटकहरू आज यो आरा धरान क्षेत्र, गोर्खा चौतारी क्षेत्रमा हुनुहुँदो रहेछ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, एउटा धरानको धरान स्थापना र धरानको इतिहासको बारेमा प्रतिबिम्बित गर्ने यो प्रतिमा साँच्चै सुन्दर छ है। र यो आरा काट्दै गरेको स्तम्भ रोजन आर्ट स्टुडियो रोजन राईले बनाउनु भएको यो साँच्चै सुन्दर देखिन्छ यतिखेर होइन। अत्यन्त सुन्दर यो संरचनाहरू हेर्नका लागि यतिखेर यति धेरै मानिसहरू यो ठाउँमा हुनुहुन्छ, यो यहाँले देखिरहनु भएको छ। र म थोरै यतातिर अर्को यो गोर्खा चौतारीतर्फ पनि लिएर जान्छु। गोर्खा चौतारी क्षेत्रको पनि अलिकति जानकारी दिनेछु आज। एउटा गोर्खा चौतारी निर्माण सम्पन्न नभइकन निकै गजबको एउटा आकर्षणको केन्द्र बन्दैछ। यहाँ चाहिँ तपाईँको व्हिलचेयरबाट सहजै जान सकिने बाटो बनेको छ गोर्खा चौतारी, र तल्लोपट्टि बाटो पनि बनेको छ। र यसरी फुलबारी ट्याक्टिकल गार्डन अत्यन्त सुन्दर बनेको छ दर्शक महानुभाव। श्रम संस्कृति पार्कमा यहाँ यतातिर बाइक पनि राखिएको रहेछ। सायद अहिले यहाँ पछिल्लो समय राति पनि चाहिँ नगर प्रहरी खटिएका छन्। यहाँ बनेका थुप्रै थुप्रै संरचनाहरूको सुरक्षाका लागि यतिखेर नगर प्रहरी परिचालित छन् यहाँ। र श्रमदानबाट हेर्नुहोस् त, यहाँ मजाको सानो मिनी स्टेज पनि बनिसकेको छ। यो नम्बरी हट यति दामी देखिन्छ, यति राम्रो छ होइन। साँच्चै एक प्रकारले यो ठाउँले काँचुली फेरेको छ। यता कोदो रोपे जसरी झार रोपेर झिलिमिली बनाएको अवस्था छ होइन। ए हेर्नुहोस् त, श्रमदानबाट हाम्रो लाउरे मामाहरूको। र यो अर्को चाहिँ यो सिताङ ब्रिज छ, यहाँ देखिरहनु भएको छ यहाँले। यो सिताङ ब्रिजको सुन्दरता अथवा आफ्नो ठाउँमा छ, तर यसको ऐतिहासिक महत्त्व फाल्टै छ। र सिताङ ब्रिजमा यहाँनिर चाहिँ शिला पनि राखिसकिएको रहेछ। यहाँ यो शिला टाँसिसकिएको छ। यो बारेमा तपाईँहरूलाई देखाएँ। र अब यता जान्छु। एकचोटि यो म सधैँ भन्ने गर्छु, श्रम संस्कृति पार्क घुम्न आउँदा यो लाबुङ भ्यू पोइन्ट प्रवेश नगरिकन र लाबुङ भ्यू पोइन्टबाट गोर्खा चौतारी नहेरिकन चित्तै बुझ्दैन भनेर भनेको थिएँ नि है। एकचोटि म तपाईँलाई ल यो झारहरू मजाले हुर्किँदैछन्। गोर्खा चौतारी लाबुङ भ्यू पोइन्टबाट ड्रोनबाट देखिएको जतिकै देखिन्छ, अझ सुन्दर देखिन्छ हेर्नुहोस् त। र यो भित्र फोटो खिच्ने, चौतारीमा बस्ने उस्तै देखिरहनु भएको छ यहाँहरूले। र अब यतातिर लान्छु म तपाईँहरूलाई। यहाँ चाहिँ केदेम कटेज बनिरहेको छ। यहाँ के के भइरहेको छ त अहिले दिउँसो के के काम भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। ओहो ल दिपेन मामा नमस्कार। खुट्टा हल्लाउने ठाउँ बनिसकेछ गाँठी, कत्रो ठुलो क्षेत्र बन्यो है।
बन्यो नि हौ
कता खुट्टा हल्लाउने मामा?
यतातिर,
यतातिर
तर खुट्टा लाउनु नपाउने हो नि, रेलिङ हालिदिने अरे।
रेलिङ नै हाल्नुपर्ने भयो, नत्र त लडिने भयो नि त है।
त्यही र त हो।
मामा अब यो सकियो, अब यो बाहेक उतातिरको चाहिँ के हुन्छ मामा?
अब यो होइन यतिकै अब झार हो, अब कोदे झार चाहिँ लाउनै पर्ने भयो यतातिर, तर यो रुखले पो हुन्छ कि हुँदैन कुरो।
त्यहाँ पनि कोदे झार, कोदे झार हजुर। बिचमा रुखको भाग पनि राख्नुभएछ होइन। अत्यन्त गजबको यो निस्कियो
रुखलाई यसलाई जीवितै राखियो।
है। ओहो अब यतातिर खाँदै त्यतातिर ऱ्यालिङ भएछ, नाच्ने ठाउँ पो भएछ,
नाच्नु पनि भयो, अनि यहाँ बेन्चमा नबस्नेलाई भुइँमा पलेटी कसेर दिनेको लागि पनि भयो।
पलेटी कसे पनि भयो। यो त ब्रेन्ची त यहाँदेखि अब उतै अर्को पो राख्ने बेला भयो त,
उता अब नराख्ने होला, नराख्ने होला।
राख्ने होला। मामा गोर्खा चौतारीको अब काम लगभग सकियो,
गोर्खा चौतारीकै चाहिँ त सकिएकै हो। अब यिनीहरू चाहिँ यो एडिसनल पछि आएर जोडिएको, त्यसले गर्दा 101%तिर पुगिसक्यो होला।
101%
किनभने गोर्खा चौतारीको त सकिएकै हो नि।
सकिसक्यो। अब यतातिर दिएपछि वान त जोड्नु पर्यो होइन मामा?
वान जोड्नु पऱ्यो नि अब। त्यस्तो भएको हो।
ओहो अब
त्यसले गर्दा अब जे होस् निर्माणको पक्का कामहरू चाहिँ अब यो एडिसनल भएर हो, अरू चाहिँ छैन। अब टालटुलहरू छ।
हजुर
अब यो नेम के अरे हाम्रो शिलालेखहरू राख्ने काम पनि निकै भइसक्यो, अगाडि बढिसक्यो।
हजुर
अब यहाँ ठुल्ठुलो सकियो भनौँ न, ऊ यहाँ सकियो 3-4वटा, त्यहाँ पनि सकियो, यहाँ 4वटा सकियो, त्यहाँ पर सक्यो होला।
हजुर
अब यहाँको बाँकी चाहिँ यो दुईवटाको सानो सानो धेरै कामहरू सक्यो। अब मात्रै तिनीहरूलाई अब प्लास्टर गर्न मात्रै बाँकी छ, फिनिसिङ टच दिन मात्रै बाँकी छ।
है। अब मामाले अस्ति खुट्टा हलाउँदै बियर खाने ठाउँ भन्नुभएको थियो, यस्तो भन्यो दर्शक महानुभाव है।
त्यही त।
यहाँ गोर्खा चौतारीको पछिल्लो यो माथिको केदेम हटको कटेजको ठ्याक्कै मासतिरपट्टि हो नि त।
हजुर।
हस् मामा धन्यवाद। दर्शक महानुभाव, दिपेन्द्र मामासँगको यो कुराकानीसँगै आजको यो श्रम संस्कृति पार्कमा घुम्न आउनेहरूको यस्तो भिड को दृश्य देखाएँ र गोर्खा चौतारीमा अझ धेरै भिड छ र दिपेन्द्र मामाले भन्नुभयो ड्रोनको दृश्यले पो हो निकै धेरै घुम्न आउन थाल्नु भएको छ भन्नुभएको छ। र राति र दिउँसोको ड्रोनको भिडियो मेरो च्यानलमा छ, तपाईँले अवश्य हेर्नुहोला भन्दै म पनि अब बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।